साथीहरू, एकपटक नारदजी यमराजसँग भेट गर्न यमलोक गए। नारदजीलाई देखेर यमराज अत्यन्त खुसी भएर उनको राम्रोसँग स्वागत गरे र सोध्न थाले, हे देवदर्शी, तपाईको यमलोक आउने कारण के हो? पक्कै केही महत्त्वपूर्ण कारण हुनेछ हो वा कुनै महत्त्वपूर्ण समाचार ल्याउनु भएको छ भन्ने लागिरहेको छ। त्यसमा नारदजीले भने, हे धर्मराज, तपाई सबै कुरा जान्नुहुन्छ। पृथ्वीदेखि स्वर्गसम्म तपाई सबै प्राणीको बारेमा जान्नुहुन्छ। तपाईबाट केही पनि लुकेको छैन। धर्मराज भने, नारदजी, तर म तपाईको मनको कुरा थाहा पाउन सक्दिन। त्यो त केवल भगवान विष्णु मात्र जान्न सक्नुहुन्छ। तपाईको मन अत्यन्त चञ्चल छ। तपाईको मनमा के रहस्य छ त्यो थाहा पाउने साहस हामीले गर्न सक्दैनौँ। तथापि कृपया तपाईको मनमा जे कुरा छ त्यो भन्न सक्नुहुन्छ। त्यसपछि नारदजीले भने, हे धर्मराज, म तपाईको पास समाचार ल्याएर त आउन सकेको छैन, तर मेरो मनमा केही प्रश्नहरू छन् जसको उत्तर पाउन म तपाईको पास आएको हुँ। मानव जातिको कल्याणको लागि नै म तपाईको पास आएको हुँ। कृपया तपाई मेरो शङ्का मेटाउनुहोस्। तब यमराज भने, हे देवदर्शी, तपाईले ठिक प्रश्न गरेको छ। मानव जातिको कल्याणको लागि तपाईले सोधेको प्रश्नको उत्तर म तपाईलाई पक्कै दिनेछु। तर यी प्रश्नहरूको उत्तर जान्नको लागि म तपाईलाई एउटा अत्यन्त पवित्र कथा सुनाउँछु। यस कथालाई सुनेपछि तपाईलाई सबै प्रश्नको उत्तर मिल्नेछ। यो कथा ध्यानपूर्वक सुन्नुहोस्। यस कथालाई जो पनि ध्यानपूर्वक सुन्छ, म उसलाई 32 अपराध माफ गर्छु। त्यसपछि नारदजी भने, हे धर्मराज, ठिक छ, म त्यो कथा ध्यानपूर्वक सुनुला। कृपया मलाई त्यो पवित्र कथा सुनाउनुहोस्। त्यसपछि यमराज नारदजीलाई एक महान कथा सुनाउन थाल्छन्। एक समयको कुरा हो, मध्य देशमा धर्म शर्मा नामक एक गरिब ब्राह्मण बस्दथ्यो र अत्यन्त गुणवान र शास्त्रमा पारङ्गत थियो। उसले देव र शास्त्रहरूको गहिरो अध्ययन गरेको थियो, तर उसले कहिल्यै आफ्नो ज्ञानको दुरुपयोग गरेन। उसले कहिल्यै आफ्नो ज्ञानको उपयोग पैसा कमाउनका लागि गरेन। अत्यन्त गरिब भए तापनि उसले भिक्षाटन गरेर आफ्नो जीवनयापन गर्थ्यो। एक दिन त्यो ब्राह्मण जंगलमा हिँड्दै थियो र हिँड्दै गर्दा उसले एक अत्यन्त प्राचीन रुखको नजिक पुग्यो। उसले देख्यो कि त्यो रुखमा तीन पिचास खडा छन्। ती तिनै पिचास जंगलबाट गुज्रिने मानिसहरूको मांस खान्थे। जुनसुकै मानिस त्यो मार्गबाट जान्थ्यो, तिनले उनलाई समातेर खाइहाल्थे। पिचास हुनका कारण उनीहरूका भित्र धर्मको कुनै अंश थिएन। उनीहरू अत्यन्त पापी र दुराचारी थिए। उनीहरू कहिल्यै कसैमा दया देखाउँदैनथे। जब त्यो ब्राह्मण रुखको नजिक पुग्छ, ती पिचास एक अर्कासँग भन्छन्, हे भाइ, आज हामीलाई ताजा मांस प्राप्त हुँदैछ। सबैभन्दा पहिले म नै यो ब्राह्मणको मांस खान्छु। त्यसको मांस कति स्वादिष्ट हुनेछ। यो ब्राह्मण मात्र स्वामित्व भोजन खाता होला, त्यसैले यसको शरीरमा कुनै पनि रोग छैन। यसका मांसमा कुनै कीटाणु र कृमिहरू पनि छैन। यसलाई खाँदा ठूलो आनन्द आउनेछ। तर यो ब्राह्मण ती पिशाचलाई देखेर बिल्कुल पनि डराउँदैनन्। ऊ भगवान विष्णुको परम भक्त थियो र सधैँ श्री हरिको नाम जप्दथ्यो। त्यसैले उसलाई कसैबाट पनि डर लाग्दैन थियो। ती पिशाचलाई देखेर पनि ब्राह्मण डराएनन् र उनीहरूको सक्षम प्रमाण गर्न थाल्यो। उसले भन्यो, हे पिशाच, तपाईहरूलाई नमस्कार छ। यस्तो विचित्र व्यवहार देखेर ती पिशाच चकित हुँदै उसलाई सोध्न थाले, हे महात्मा, तपाई को हुनुहुन्छ र यस वनमा एक्लै के गर्दै हुनुहुन्छ? हामी पिशाचलाई देखेर पनि तपाईलाई केही डर लाग्दैन। ठूला ठूला वीर योद्धाहरू पनि हामीलाई देखेर काँप्छन्, हामीलाई देखेर डराउँछन्, भाग्छन्, तर तपाईको मनमा कुनै पनि प्रकारको डर छैन। तपाईको उपस्थितिमा हाम्रो भोक पनि मिटिगएको छ। हामी तपाईलाई खाएर तृप्त हुन चाहन्छौँ, तर तपाईको त्यो आत्मविश्वास देखेर हामी हैरान भएका छौँ। ब्राह्मण भने, हे पिशाच, म तपाईलाई देखेर डराएको छैन, किनकि म जान्दछु कि भगवान सधैँ मेरो साथमा छन् र उहाँको इच्छा शक्ति बिना त रुखको पत्ता समेत हल्लिँदैन। यदि मेरो मृत्यु तपाई पिशाचहरूको कारणले हो भने म पनि यसलाई स्वीकार्छु। प्रभुले मेरो भाग्यमा जे लेखेको छ म त्यसलाई स्वीकार्छु। यदि तपाईलाई खानेले तृप्त मिल्छ भने म यसलाई मेरो सौभाग्य मान्नेछु। यो संसारमा सबै प्राणीको सुखमूल बनाउनु र तृप्त गर्नु हाम्रो कर्तव्य हुन्। पिशाच पनि भगवानले नै सिर्जना गर्नुभएको प्राणी, त्यसैले म तपाईहरूको निन्दा कसरी गर्न सक्छु? ब्राह्मणका यस्ता वचनहरू सुनेर ती सबै पिशाच आश्चर्यचकित भएर उसलाई भने, हे ब्रह्माण्ड देवता, तपाईका वचन अत्यन्त उत्कृष्ट छन्, जुनलाई सुनेर नै हाम्रो भोक मिटिगई हामी तपाईलाई खाएर तृप्त हुँदैनौ। कृपया तपाई हामीलाई बताउनुहोस् कि तपाई को हुनुहुन्छ र यहाँ के गर्दै हुनुहुन्छ? ब्राह्मणले भने, हे पिशाच, मेरो नाम देव शर्मा हो र म भगवानको भक्ति गर्ने उद्देश्यले यस वनमा उचित स्थान खोज्दै थिएँ, तर तपाईहरूलाई देखेर लाग्छ कि तपाईहरू ठूलो कष्टमा हुनुहुन्छ। कृपया म तपाईको कस्तो सहयोग गर्न सक्छु भने बताउनुहोस्। म तपाईलाई मेरो सामर्थ्य अनुसार सहयोग गर्नेछु। ब्राह्मणका यस्ता वचनहरू सुनेर ती सबै पिशाच चुपचाप भएर भने, हे द्विज श्रेष्ठ, तपाईलाई बारम्बार प्रमाण छ, हामी तिनै पिशाच पापको कारण पिशाच बनेका हौ। हामीले हाम्रा पिताहरूको अपमान गरेका थियौं, त्यसैले हामीलाई यो पिशाच योनि प्राप्त भयो। त्यसपछि ती पिशाच भने, हे वत्स, हामी सबै उच्च वस्त्र लगाउँछौ गर्दा मैले वस्त्र लगाएर भोजन पूजा आदि गर्ने गर्थ्यौं। हामी सधैँ उच्च भोजन मात्र ग्रहण गर्थ्यौं, त्यसैले हाम्रो यो दुर्दशा भयो। हामी निवस्त्र भएर स्नान गर्थ्यौं, जसले गर्दा हाम्रा पितर हामीसँग रुष्ट भए। हामीले कहिल्यै पितरहरूको लागि भोजन अर्पण गरेनौं, यसैले हामीलाई मृत्युपछि प्रेत योनि प्राप्त भएको हो। त्यसपछि ती पिशाचले भने, हे वत्स, तिमी हाम्रो वंश हो, हामी हाम्रा पुर्खा हौ। यो भगवानको कृपा हो कि उनले तिनीहरूलाई हाम्रो पास पठाएको छ। अब हामीलाई विश्वास भएको छ कि तिमी हामीलाई मुक्ति दिलाउनेछौ। हे वत्स, अब तिमी जाऊ र हाम्रो मुक्ति के उपाय हो भन्ने खोज। उपस्थित पिशाचहरूको त्यस्तो अवस्थाबाट ब्राह्मण अत्यन्त दुखी भएर सोच्न थाले कि प्रत्येक मानिसको कर्तव्य हो कि उसले आफ्नो पितृहरूको मुक्ति दिनका लागि काम गर्नुपर्छ। त्यसपछि ब्राह्मण ती पिशाचहरूको मुक्ति गर्न वचन दिएर भने, हे प्रेतहरू, म तपाईहरूको मुक्ति गर्ने उपाय पक्कै गर्नेछु। त्यसपछि ब्राह्मण मुनि अगस्त्यको पास गए र पितृहरूको मुक्ति के गर्ने उपाय सोध्न थाले। मुक्ति अगस्त्यले पितृहरूको मुक्ति गर्नका लागि तत्पर्ने श्रद्धा, पिण्ड दान, दान धर्म आदि क्रियाहरूको बारेमा बताए। त्यसपछि त्यो ब्राह्मण पवित्र नदीको किनारमा गएर आफ्नो पितृहरूको लागि ती सबै कार्य गरे जुन मुनि अगस्त्यले भनेका थिए।
उनी पहिलो पटक नदीको पवित्र जलबाट तर्पण गरे। त्यसपछि नदीको किनारमा बस्दै पिण्ड दान गरे र त्यहाँ जो कोही गर्न सक्ने त्यसको अनुसार दान धर्म गरे। यसरी त्यो ब्राह्मणले तर्पण र दान धर्म गरेपछि ती सबै पिशाच मुक्ति प्राप्त गर्दै स्वर्ग मार्गमा लागे। फिर धर्मराज भने, हे देवदर्शी, त्यसैले मानिसले कहिले मैले र गर्दा कपडा लगाउनु हुँदैन, अर्थात् मैले र गन्दा भोजन ग्रहण गर्नु हुँदैन। जसको भोजन अत्यन्त व्यक्तिकोले खाएको, झरिएको अथवा पितरहरूको लागि अर्पित गरेको हो, त्यसलाई उत्कृष्ट भोजन भनिन्छ। देवदर्शी, अब म तपाईलाई ती वस्तुहरूको बारे बताउँछु जसलाई कुनै पनि मानिस मृतकको वस्त्रको रूपमा प्रयोग गर्नु हुँदैन। यमराजले भने, हे देवदर्शी, मृत्यु पनि मानिस केवल आफ्ना पाप र पुण्य मात्र लिएर जान्छ, अन्य सबै भौतिक वस्तुहरू यसै पर छोड्छ। त्यसैले मानिसले कहिले ती वस्तुहरूको पनि प्रति अत्याधिक मोह गर्नु हुँदैन। यसरी यमराजले नारदजीलाई मृतकको बारेमा महत्त्वपूर्ण कथा सुनाए।